हेलो नमस्ते साथीहरू, स्वागत छ यहाँहरूलाई मेरो च्यानलमा। आज म फेरि नयाँ भिडियो लिएर आइसकेको छु। अनि मैले चाहिँ अहिले नयाँ भिडियोहरू बनाउन पाएको छैन, एकदमै बिजी भइरहेछ। रातिको 12 बजेसम्म काम गर्यो अनि ब्लाउजहरू तयार गर्यो, साडीमा फल्स हाल्यो र मैले हजुरहरूलाई चाहिँ नयाँ नयाँ ब्लाउजको भिडियोहरू दिन सकेको छैन। भिडियो त मैले सुट गरेको छु जसोतसो, तर एडिट गर्ने टाइम छैन। सबैलाई यही बेलामा कपडा चाहिएको छ। अनि आज पनि दरखाने दिनको भिडियो हो यो अहिले सुट गरेको चाहिँ हैन। सबजना बाहिर नाचिरहनु भएको छ, रमाइलो गरिरहनु भएको छ, तर मेरो चाहिँ यहाँ लुगा सिलाउने कामै सकिएको छैन। भोलिको दिन 12 बजेसम्म पनि मैले काम गर्नुपर्ने हुन्छ, किनकि अर्काको कपडा लिइसकेपछि हामीले तयारी गरेर नै दिनुपर्ने हुन्छ, त्यतिकै फिर्ता दिनु हुँदैन। त्यही भएर मैले काम जति लिएको छु म सबै उहाँहरूको काम चाहिँ सकाएर मात्रै आफ्नो तिज मनाउने छु। र मैले मेरो लागि चाहिँ एउटा पनि ब्लाउज सिलाउनु भ्याएको छैन। पहिला जुन मैले सिलाएको थिएँ त्यही लगाउने विचार गरेको छु। अहिलेको लागि चाहिँ यही सबैको लागि चाहिँ राम्रो राम्रो ब्लाउजहरू सिलाएर म रेडी गर्दैछु। अनि अझै कति एउटा ब्लाउजहरू कटिङ गरेको छैन, साडीमा फल्स हाल्नु छ, टन्नै कपडाहरू राखेको छु है। अहिले चाहिँ मैले भोइस ओभर गर्दा चाहिँ रातिको 11:30 भइसकेको छ। बाहिर चाहिँ मान्छेहरू एकदमै रमाइलो गरिरहनु भएको छ, तिजमा दर खाएर नाचगान गरिरहनु भएको छ। तर मेरो त काम छोड्न मिल्दैन। यो जुन जिम्मेवारी मैले लिएको छु सबैको काम पुरा गर्छु भनेर यो त मैले पुरा गर्नुपर्ने छ। अनि यो चाहिँ सबै म भोलि 10 बजे 12 बजेसम्म लाग्छ होला यो सबै रेडी गरेर दिनलाई। अनि त्यसपछि मात्रै म आफ्नो व्रतको तयारी गर्नेछु है। अहिले चाहिँ मैले यो रेडी गर्नुपर्ने छ। अब कति बजेसम्म निन्द्रा लाग्दैन हेरौँ। यो चाहिँ मैले एक हप्ता अगाडिदेखि नै यसरी रातिभरि बसेर काम गर्दैछु। 1 बजे 12 बजे सुतिरहेको छु। अनि यस्तो साडीहरू पनि टन्नै आएको थियो कि मेरोमा। अनि यो साडी चाहिँ अरू साडी चाहिँ यो तल फल्स हाल्दा चाहिँ तल साइडमा चाहिँ मिसिनले सिलाउँदा हुन्थ्यो भने यो चाहिँ यसरी यो भरेको साडीमा चाहिँ नमिल्ने रहेछ, सियो भाँचिने अनि यसको बुट्टा पनि फुट्छ। अनि त्यही भएर चाहिँ मैले हातले नै हालिराखेको छु। एकदमै गाह्रो हुने, टाइम लाग्ने नि त एउटा साडीलाई फल्स हाल्नलाई, जर्जेटको साडी। अनि त्यसपछि यो ब्लाउज यो सेट पनि छ, अनि यसको सेट पनि मैले रेडी गरिसकेको छु यो ब्लाउजको। अनि एउटा हाफ ब्लाउज पनि रेडी गरेको छु। अनि आज चाहिँ यो चाहिँ मङ्गलबारको भिडियो होला यो। अलिअलि मैले क्लिपहरू चाहिँ राखेको थिएँ हजुरहरूलाई चाहिँ सेयर गर्छु भनेर, तर एडिट गर्न नपाएर अनि त्यत्तिकै राखेको राखेँ। आज चाहिँ काम गर्दै गर्दा अनि हजुरहरूलाई पनि सेयर गरौँ भनेर चाहिँ भिडियो थोरै भोइस ओभर गरेको। यसमा चाहिँ फर्म हाल्ने बेलामा पहिला चाहिँ यसरी सियोले चाहिँ यो बराबर बनाउनुपर्छ। यो अगाडिको ग्याप चाहिँ 1 देखि 1.5 इन्चको ग्याप चाहिन्छ। अनि यहाँनिर चाहिँ अनि त्यसपछि यसरी सियोले पिन लगाएर अनि हामीले चारवटा डटमा चाहिँ सिलाउने सियोले। अनि यो फल्स पनि हाल्दैछु। जर्जेटको साडी अहिले यस्तो साडी चाहिँ एकदमै धेरै चलेको रहेछ। अनि यसमा नै म फल्स हाल्छु, तर यति निन्द्रा लाग्छ नि राति यो फल्स हाल्दाखेरि, चुपचुप निदाउँदै फल्स हाल्दैछु साथीहरू। हजुरहरू पनि यसरी नै काम गर्दै हुनुहुन्छ होला। सबै दिदीबहिनीहरूले तिजको शुभकामना, ढिला भए पनि भोलि एकदमै राम्रोसँग खुसीसँग तिज मनाउनु होला र राम्रोसँग पूजा गर्नुहोला। यसो भन्दै आजको भिडियो चाहिँ म यहीँ एन्ड गर्छु है।